काम नगरेर कुरा मात्रै गर्ने भनेर आफू पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको छ रवि लामिछाने। आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले पनि तपाईहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु। रवि लामिछानेको न्युज लिएर यहाँहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो हेरिसकेपछि तपाईहरूको मनमा लागेको प्रतिक्रिया दिन भने पक्कै पनि नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू र पार्टीमा रहेका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यालयलाई सम्बोधन गर्दै लामिछानेले रासोपा बलियो भएर अघि बढ्ने देखिएपछि काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र पार्टीको नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको बताउनु भएको छ। उनले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 84को निर्वाचनमा एक एक हिसाब लिएर जनतामाझ जाने जिकिर गरे। नागरिकका मुद्दाहरूमा दह्रो उपस्थित आफैमा गहन कुरा भएकोले 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने उनको भनाइरहेको छ। उनले संस्थागत रूपमा नै विभिन्न ढङ्गले नयाँहरूलाई भिडाउने कामले कसैले फाइदा नहुने धारणा राखे। नयाँ राजनीतिक दलका रूपमा आएका र पुराना दलमा राम्रा काम गरिरहेका नेताहरूमाथि आफूहरूको कुनै लडाईँ नरहेको उनले स्पष्ट पारे। उनले आफूहरूको साझा शत्रु भ्रष्टाचार भएकाले त्यसका लागि लडिरहेको जिकिर गर्नुभयो। यो भिडियो हजुरले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित छुटिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।